जन्मसिद्धको सन्तानहरू, जन्मसिद्ध नागरिकता प्राप्त गरेका व्यक्तिहरूका सन्तानहरूको लाई नागरिकता दिने कुरालाई थप सहज पार्ने, विदेशमा जन्मिएका तर बाबुको पत्ता नभएको अथवा बाबु नखुलेको अथवा नभनेको आदि इत्यादि जे पनि होला त्यो स्थितिलाई सम्बोधन गर्ने कुरा मैले निवेदन गरिसकेँ। एक दुईटा अत्यन्त महत्त्वपूर्ण कुरा यहाँ उठेका छन्। म के निवेदन गर्न चाहन्छु भने जस्तो सम्पूर्ण दस्तावेजहरू तयार गरिसकेपछि 15 दिनभित्र दिनुपर्छ भन्ने विषय जुन उठेको छ, हिजो पनि उठेको थियो, आज पनि उठेको छ, यो महत्त्वपूर्ण छ, यसलाई गर्नुपर्छ भन्ने लाग्छ मलाई। यसलाई समावेश गरेर जाँदा हुन्छ। दिन 15 राख्ने हो कि 30 राख्ने हो छलफल गरौँ, तर दिन राख्दा बिग्रिँदैन, तर रिजनेबल राख्नुपर्छ भन्ने लाग्छ। किनभने फेरि अर्को विषय पनि छ है, यो नागरिकताको बारेमा हामी छलफल गर्दा यसको अर्को पाटो पनि के छलफल गर्न जरुरी छ त भन्दा यो नागरिकता यति ज्यादा संवेदनशील विषय भइदिन्छ कि हतार हतारमा कुनै पनि अधिकारी नागरिकता दिन तयार हुँदैन। किन त भन्दा गलत ढङ्गले नागरिकता दियो भने उसले बेहोर्नु पर्ने जुन दण्ड सजाय छ त्यो उसैले मात्रै बेहोर्छ र त्यसको चाहिँ त मापन यति छ कि ऊ बरु चाहिँ त भाग्न खोज्छ तर दस्खत गर्न चाहँदैन। त्यसकारण चाहिँ त नागरिकता प्रदान गर्ने अधिकारीलाई पनि यथेष्ट समय सोच्नका लागि, बुझ्नका लागि, कागजहरू झिकाउन उ गर्न दिनुपर्छ। त्यसमा दिन जति होला त्यो चाहिँ त गर्नु। साथीहरूले जति पनि संशोधन हाल्नु भएको छ सम्मानजनक छन्, तर कतिपय संशोधनहरू मैले के देखेको छु भने, हुन त हाम्रो विज्ञ साथीहरूले हेरिराख्नु भएको छ, कतिपय संशोधन के छ भने अलरेडी चाहिँ त के भने मूल ऐनमा छँदैछ, तर अलिक पुगेन कि भनेर साथीहरूले संशोधन हाल्नु भएको छ। मूल ऐनमा हुँदै भएको व्यवस्थालाई संशोधन गर्न परेन भनेर नगरे स्थिति छ। कतिपय संशोधनहरू चाहिँ त के भनेपछि यसमा समावेश गर्न ठिक छन्, कतिपय चाहिँ त हामीले छलफल गरेर अहिले नगरौँ भन्ने खालका पनि छन्। त्यसो भएको हुनाले फेरि मैले निवेदन गरेँ, यो अत्यन्त संवेदनशील, महत्त्वपूर्ण र गम्भीर विषय भएको हुनाले अब संशोधनकर्ता मान्यजीहरूसँग एक चरणको छलफल सकिएको छ भन्ने लागेको छ मलाई। अब समितिले यसमा गम्भीरतापूर्वक काम गरेर समितिकै तहमा टुङ्ग्याएर यसलाई चाहिँ त यसै अधिवेशनमा फुल हाउसबाट पारित गर्ने व्यवस्था समितिले गरिदिनु भयो भने धेरै बालबालिकाहरूको, बालबालिका भन्नाले अब नागरिकता प्राप्त गर्नुपर्ने ठाउँमा पुगेका मानिसहरूको, किनभने मैले प्रायःजसो मलाई भेट गर्न आउनुहुन्छ त्यो बच्चाहरू, अब छोरी छोरा भनौँ न बच्चाहरू, उहाँहरूको चाहिँ त्यो जुन मैले पीडा देखिराखेको छु त्यसले यो सम्बोधन गर्नु जरुरी छ। यसलाई चाहिँ त चाँडोभन्दा चाँडो हजुरहरूले पारित गरिदिनु होला भन्ने आग्रह गर्छु। जुन।